जय शम्भु। तपाईहरुलाई नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। हामीहरू यो भिडियो सिरिजमा जन्म कुण्डली हेर्नको लागि ज्योतिष ज्ञानको बारेमा जानकारी लिइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले मेष लग्नमा योगकारक र मारक ग्रहहरू कुन कुन हुन्छन् अथवा शुभ फल दिने र अशुभ फल दिने ग्रहहरूको बारेमा बुझेका थियौँ। आजको भिडियोमा हामी वृष लग्नमा कुन कुन ग्रहहरू शुभ हुन्छन् र कुन कुन ग्रहहरू अशुभ हुन्छन् अथवा वृष लग्नको योगकारक र मारक ग्रहहरू कुन कुन हुन् भन्ने विषयमा कुरा गर्नेछौँ। तपाईहरुको कुण्डलीको पहिलो भावमा 2 लेखिएको छ भने तपाईहरुको वृष लग्न हो अथवा तपाईहरु जन्मिँदाखेरि चाहिँ पूर्वपट्टि वृष राशि थियो भनेर बुझिन्छ। वृष लग्नको स्वामी शुक्र ग्रह हो, यसको लग्नेश शुक्र ग्रह भयो। शुक्र ग्रहलाई यहाँ दुईटा भाव प्राप्त भयो। एउटा चाहिँ लग्न भाव जुन चाहिँ सर्वाधिक शुभ हुन्छ भने अर्को चाहिँ 6 नम्बरको भाव प्राप्त भयो, यो चाहिँ अशुभ भाव अथवा रोगहरूको भाव भनिन्छ। त्यो भएको कारणले गर्दा यसमा चाहिँ 6 नम्बरको अशुभ भाव प्राप्त भए पनि यसको लग्नेश नै यसको स्वामी हुने भएकोले कुनै पनि लग्नेशले स्वयं आफूलाई हानि गर्दैन। त्यो भएर शुक्र ग्रहलाई यो कारक ग्रह भनेर लिने गर्छौँ। जो जो मानिसहरूको चाहिँ यो वृष लग्न हुन्छ उसको स्वामी शुक्रको कारणले गर्दा वृष लग्न भएको मानिसहरूको चाहिँ आफ्नो जीवनमा एज बढ्दै जाँदा धन सम्पत्तिहरू बढ्दै जाने अनि यस आरामको जिन्दगी प्राप्त हुने जस्तो लक्षणहरू चाहिँ देख्न सकिन्छ। वृष लग्नमा बुध ग्रहलाई चाहिँ दोस्रो नम्बरको र पाँचौँ नम्बरको कोठा प्राप्त भयो। यो पाँचौँ नम्बरको घर भनेको चाहिँ एकदमै शुभ, यो चाहिँ त्रिकोण भावमा पर्छ, एकदमै शुभ हो। र तपाईले बुध चाहिँ शुक्रको मित्र पनि भएको कारणले गर्दा वृष लग्नमा बुध पनि यो कारक हुन्छ। वृष लग्नमा तेस्रो नम्बरको घर चाहिँ कर्कट राशिलाई प्राप्त हुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हो। अब तपाईको यसको स्वामी चन्द्रमा हो र यो चाहिँ तपाईको अलिकति सङ्घर्षको भाग, अलिकति हैन जीवनमा जुझारुपनको भाग र यो भाव चाहिँ धेरै सुखद भाव मानिँदैन। यहाँनिर चन्द्रमा बस्ने भएपछि चाहिँ यो मान्छेले जीवनमा केही पाउनको लागि अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्छ भन्ने पनि बुझिन्छ। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ हामीले मध्यम खालको मिश्रित भाव भन्न सक्छौँ। यो चन्द्रमा चाहिँ यसमा मिश्रित फल दिने ग्रह भयो। शुक्र शुभ फल दिने यो कारक भयो, बुध यो कारक भयो भने चन्द्रमा चाहिँ मिश्रित फल दिने भयो। त्यसै गरी वृष लग्नमा चाहिँ चौथो नम्बरको घर चाहिँ सिंह राशिलाई प्राप्त हुन्छ। सिंह राशिको स्वामी भनेको सूर्य ग्रह हो। अब यसमा सूर्य ग्रहलाई चाहिँ एउटा राम्रो भाव नै प्राप्त भएको छ। यो भावमा हामीले राम्रो कुराहरू नै यसलाई हामीले केन्द्रको राम्रो भावै भन्छौँ। तर पनि शुक्र र सूर्य चाहिँ एक आपसमा शत्रु ग्रह भएको हुनाले यसले पनि एकदमै शुभ फल चाहिँ प्राप्त गर्दैन। यसलाई पनि हामीले मध्यम फल दिने खाले अथवा मिश्रित फल दिने खाले ग्रह भन्न सक्छौँ। वृष लग्नमा राम्रो फल दिने शुक्र भयो, बुध भयो भने चन्द्रमा र सूर्य चाहिँ मध्यम फल दिने ग्रहहरू भयो। त्यसै गरी यसको पाँचौँ नम्बरको कोठा चाहिँ कन्या राशि परेको छ, 6 नम्बरको राशि हो र हामीले अगाडि नै 3 नम्बरको पनि बुध शुभ भनिसकेका छौँ। यो त सर्वाधिक शुभ भाव हो, यसमा चाहिँ बुध शुभ नै हुने भयो। यसमा चाहिँ बुध जहाँ बसेको भए पनि राम्रो फल दिन्छ। अब यहाँ बुध लेखेको छु भनेर त यहाँ नै बुध बसेको हुन्छ भने होइन, यो घर चाहिँ यो घरको स्वामी चाहिँ बुध हो। बुध यो कुण्डलीमा जहाँसुकै बसेको भए पनि होइन, 6, 8 र 12 नम्बरभन्दा बाहेक अरू जहाँसुकै बसेको भए पनि राम्रो फल दिन्छ। 6, 8, 12मा बस्नु भएन र निचमा बस्नु भएन, त्यो स्थितिमा चाहिँ राम्रो फलै दिन्छ बुधले। त्यसै गरी यो 5 नम्बरको राशि सिंह हो, त्यसको स्वामी सूर्य हो। अब यहाँ सूर्य नै लेखेको हुन्छ अथवा सूर्य बसेको हुन्छ भने होइन, सूर्य जहाँसुकै बसेको भए पनि यो 6, 8, 12मा बस्यो भने त नराम्रो फलै दिने भयो, अन्त बस्यो भने मध्यम टाइपको फल दिन्छ भन्ने हिसाबले हामीले बुझ्नुपर्छ। तुलाको स्वामी पनि शुक्र हो। शुक्र स्वयं लग्नेश भएको हुनाले यसले चाहिँ अलिकति धन सम्पत्ति होइन, अब मुद्दा मामलामा जिताउने त्यस्तो कुराहरू चाहिँ हुन्छ। तर यो रोगको भावमा बसेको हुनाले शुक्रले लग्नेशलाई अथवा यो जसको पनि लग्न हो उसलाई चाहिँ केही न केही रोगहरू पनि दिने गर्छ। धेरै अशुभ गर्दैन, रोग दिएर एकदमै अप्ठ्यारो पार्दैन, तर जीवनमा सानो सानो रोगहरू आइरहन्छ भने उसलाई चाहिँ अलिकति सुख सुविधा होइन, धन दौलत पनि प्राप्त हुन्छ। त्यो हिसाबले हामीले शुक्रलाई चाहिँ यसमा यो कारकै मान्ने गर्छौँ। वृष लग्नको चाहिँ सातौँ घरमा 8 नम्बरको वृश्चिक राशि परेको छ। यसको स्वामी मङ्गल हो। मङ्गललाई अर्को चाहिँ 12औं नम्बरको घर प्राप्त भएको छ। अब यो आठौँ नम्बरको घर केन्द्रमा भएर शुभ नै भए पनि हामीले यो 12औं नम्बरको घर चाहिँ अशुभ मान्छौँ। त्यो भएर हामीले वृष लग्नमा चाहिँ मङ्गललाई चाहिँ मारक ग्रह मान्ने गर्छौँ। यो वृष लग्नमा चाहिँ मङ्गलले राम्रो फल दिँदैन। यो चाहिँ अब जुनसुकै भागमा बसेको भए पनि, उच्चमा बसे पनि अलिकति केही राम्रो कुराहरू पनि हुनसक्छ, तर ज्यादातर भागमा यो वृष लग्न छ भने मङ्गलले त्यति राम्रो फल दिँदैन। यसलाई हामीले मारक ग्रह भन्छौँ। यसले अलिकति जीवनमा कष्ट नै दिने काम गर्छ। यहाँनिर आठौँ नम्बरको घर चाहिँ धनु राशिलाई प्राप्त भएको छ, स्वामी बृहस्पति हो। अब यहाँनिर हेर्नु भने तपाईँको अर्को 11औं घर प्राप्त भएको छ हैन। 12 नम्बर मिनको पनि स्वामी बृहस्पति हो। यो दुईटाको स्वामी बृहस्पति हो र बृहस्पतिलाई चाहिँ 11औं नम्बरको र आठौँ नम्बरको घर प्राप्त भएको हुनाले बृहस्पति सर्वाधिक शुभ राशि भए पनि तपाईँको वृष लग्नमा चाहिँ बृहस्पतिले राम्रो फल दिँदैन। अर्को त शुक्र र बृहस्पति मित्र ग्रहहरू पनि होइनन्। त्यो भएर यदि तपाईँहरूको चाहिँ वृष लग्न हो भने यो बृहस्पति ग्रहले चाहिँ धेरै जस्तो ठाउँमा बस्दा तपाईँहरूलाई त्यति राम्रो फल दिन सक्दैन। यसलाई हामी मारक ग्रह भन्छौँ। वृष लग्नको 9औं नम्बरको कोठामा चाहिँ 10 नम्बरको राशि अथवा मकर बसेको छ। मकरको स्वामी भनेको शनिदेव हो। अब तपाईँलाई शनिलाई चाहिँ एउटा त्रिकोणको भाव, अर्को केन्द्रको 11 नम्बरको कुम्भ राशि हो, कुम्भको पनि स्वामी भनेको शनिदेव हो। दुईटा शुभ भाव प्राप्त भएको हुनाले यो शनि चाहिँ तपाईँको यो वृष लग्नको लागि चाहिँ यो कारक मानिन्छ। यसमा चाहिँ शनिले धेरै जस्तो जुन ठाउँमा बसे पनि यो वृष लग्नमा चाहिँ राम्रो फल दिने गर्छन्। यसमा चाहिँ अब खास गरी कामसँग सम्बन्धित कुराहरू राम्रो हुने भयो होइन, तपाईँलाई मुद्दा मामलासँग सम्बन्धित कुराहरू राम्रो हुने भयो। वृष लग्नमा चाहिँ हामीले शनिलाई राम्रो फल दिने ग्रह मान्छौँ। यसको चाहिँ 11 नम्बरको कोठामा 12 नम्बरको ग्रह मीन बसेको छ। मीनको स्वामी बृहस्पति हो। यसमा चाहिँ यो कारक हुँदैन, मारक हुन्छ, किनभने यसलाई अर्को भनेको 8औं नम्बरको सबभन्दा अशुभ कोठा प्राप्त भएको छ। त्यो भएर हामीले बृहस्पतिलाई चाहिँ वृष लग्नमा मारक भन्छौँ। र अर्को भनेको 12औं नम्बरको कोठा चाहिँ पहिलो मेष राशिलाई प्राप्त भएको छ। मेषको स्वामी मङ्गल हो। यो 12औं नम्बरको चाहिँ हाम्रो खर्चको भाव, यसलाई हामीले अशुभ मान्छौँ। अनि एउटा कुरो चाहिँ शुक्र र मङ्गल मित्र ग्रह पनि होइन, त्यो भएको कारणले गर्दा हामीले मङ्गललाई चाहिँ यहाँनिर पनि मारक नै मान्छौँ। यहाँ मङ्गलले चाहिँ यहाँ खर्च बढाउने कामहरू ज्यादा हुने होइन, अथवा अलिकति जेल जीवन हुने अथवा ओछ्यानको सुखहरू र राम्रो प्राप्त नहुने, बन्धनमा फस्ने, यस्तो कुराहरू पनि हुनसक्छ। त्यो भएर हामीले मङ्गललाई चाहिँ यसमा मारक ग्रह मान्छौँ। वृष लग्नमा शुक्र, शनि र बुध चाहिँ यो कारक अथवा शुभ फल दिने ग्रहहरू हुने हो भने मङ्गल र बृहस्पति चाहिँ वृष लग्नमा मारक अथवा अशुभ फल दिने ग्रहहरू हुने भयो। सूर्य र चन्द्रमालाई चाहिँ हामीले मिश्रित फल दिने ग्रह भनेर भन्न सक्छौँ वृष लग्नको लागि। तपाईहरूलाई आजको भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। जन्म कुण्डली अध्ययनको लागि यस्तै उपयोगी भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा हामी मिथुन लग्नको लागि कुन कुन ग्रहहरू चाहिँ यो कारक हुन्छ र कुन कुन ग्रहहरू मारक हुन्छ त्यो विषयमा छलफल गर्नेछौँ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।